नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ विनय ढुङ्गाना। तपाई बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी। आज हामी अर्घाखाँची जिल्लामा रहेको सुपा देउराली मन्दिरको भ्रमणमा रहेका छौँ। तपाईहरूलाई आज हामी सुपा देउराली मन्दिरको बारेमा तपाईहरूलाई केही जानकारी गराउने उद्देश्यले आज हामी भ्रमण तय गरिरहेका छौँ र अहिले हामी सुपा देउराली मन्दिरको नजिक नजिक रहेका छौँ। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै बाटो अप्ठ्यारो रहेको छ र यो बाटो अप्ठ्यारोको बावजुद पनि हामीले यात्रा तय गरिरहेका छौँ। यहाँको सुपा देउराली मन्दिरको आफ्नै विशेषता रहेको छ, आफ्नै धार्मिक महत्व रहेको छ, जुन आज तपाईहरूलाई हामी जानकारी गराउँछौँ। यो भ्रमणलाई एउटा विशेष भ्रमणको रूपमा आज हामीले लिएका छौँ। जति पनि हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, हामी आश गर्छौं माता सुपा भगवान प्रति कि सम्पूर्णको माता देवीले कल्याण गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आज यहाँ छुट्टै किंवदन्ती पनि रहेको छ, जुन एउटा भिर रहेको छ र त्यो भिरमा लाहुरे किन टाँसिए सोको बारेमा पनि तपाईहरूलाई आज हामी जानकारी गराउनेछौँ र यहाँकै स्थानीय व्यक्तिसँगको चाहिँ कुराकानी तपाईहरूको माझ हामी पस्किने जमर्को गरिरहेका छौँ।
हजुर भन्नुहोस् त, लाहुरे कसरी टाँसिनु भएको थियो भित्तामा?
लाहुरे टाँसिएको भन्ने त यस्तो हो, हेर्नुहोस्, यहाँ मन्दिर थियो माथि, जहाँ अहिले मन्दिर छ नि त्यहीँ नै मन्दिर थियो।
हजुर
त्यहाँपछि त्यहाँभन्दा तल 200 मिटरभन्दा तलबाटदेखि मान्छे हिँड्ने बाटो थियो, पाइदल हिँड्ने बाटो।
हजुर हजुर हजुर
त्यहाँ हामीले देउरालीको धार भनिन्थ्यो।
हजुर
देउरालीको धार त्यहीँ बलि चढाउने मान्छे मन्दिरमा जान्थे, बाँकी बाटो हिँड्ने मान्छेले त्यहीँ ध्वजा बाँध्ने, त्यहीँ भेटी चढाउने, त्यहीँ हिँड्ने गर्थे।
हजुर
अलिअलितिरपट्टि बहुत लाउने भन्ने छ। लाहुरे पनि त्यही धारमा आएर, देउरालीको धारमा आएर म गरिब भएँ, मैले दुःख पाएँ, म भर्ती हुन पाएँ, मैले भनेको पुग्यो भने मैले पैसा कमाउनु पाएँ, मैले भनेको पुग्यो भने पूजा नगरिकन मैले यो देउरालीको धारबाट उता खुट्टा राख्ने छैन भनेर लाहुरे जानुभएको।
हजुर हजुर
लाहुरे गएपछि भर्ती हुनुभयो, पैसा नि कमाउनु भयो, जम्मै पुग्यो लाहुरेलाई।
हजुर हजुर
अब लाहुरेले देवीलाई भुल्नुभयो कि अब कसो, अब मेरै मिहिनेतले म भर्ती भएको भन्ने सोध्नुभयो कि अब कसो सोध्नुभयो, उहाँले यादै गर्नु भएन देवीको, होइन?
हजुर हजुर
यादै नगरेपछि बाटामा अब याद भए त सामान लिएर आउनुहुन्थ्यो, पूजा गर्ने सामान के भन्नुभएको थियो, अब त्यो ध्यानै नगरेपछि फेरि फर्केर यही देउरालीको धारमा आउँदाखेरि उहाँलाई याद आयो।
हजुर हजुर
आफैले भन्नुभएको छ पूजा नगरिकन खुट्टा उता राख्ने छैन भनेर, आफै फेरि आइत हालेँ भनेर फेरि आइत हालेँ दिन चार पछि आएर पूजा गर्न होला भनेर देउरालीको धारबाट उता खुट्टा राख्दाखेरि देवीले यो खुट्टा काटिदिएको भन्ने छ।
हजुर ए हजुर हजुर
बुझ्नुभयो? यो एउटा खुट्टा सानो छ नि, देवीले भन्नुभएको के भन्दाखेरि मैले भनेको त होइन तँलाई पूजा गर्नुपर्छ भनेर, त्यसले आफैले भनेको होस्, आफैले यहाँबाट उता खुट्टा राख्ने छैन भने त्यहाँबाट आफैले त मेरो अपमान गरेर तैँले फेरि उता खुट्टा राख्ने भनेर देवीले खुट्टा काटिदिएपछि त भगवान्सित नडराउने भएपछि तैँले त सत्यनाश पार्छस्, जम्मै ध्वस्त पार्छस् भनेपछि तँलाई त पापी रहेछस्, दुनियाँले देख्ने ठाउँमा लगेर टाँसिदिन्छु भनेर उहाँबाट उडाएर लिएर यहाँ छापिदिएको।
हजुर हजुर
त्यही देवीको शक्तिले यहीँ जलाइदिएको भन्ने हाम्रो बाबुबाजेदेखिबाट भन्दै आएको, त्यही हामीले जानेको र त्यही तपाईँलाई भन्ने हो।
हजुर हजुरको नाम भन्नुहोस् त।
म चिन्तामणि परियार।
हजुर हजुर स्थानीय यहीँको हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर हस् हस्, धन्यवाद। हस्।